नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, यति बेला हामी स्कटल्यान्डको इटनबरामा आइपुगेका छौँ। आज यहाँ नेपाली मेला सम्पन्न भएको छ। प्रथम ऐतिहासिक नेपाली मेला सम्पन्न भएको हो। दर्शकवृन्द, बेलायत स्थित लन्डनको नेपाली दूतावासको मुख्य आयोजना र यहाँका स्थानीय सङ्घ संस्था गैर आवासीय नेपाली सङ्घ लगायतका विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा यो पहिलो नेपाली मेला सम्पन्न भएको हो। यहाँ स्थित धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू यो नेपाली कला संस्कृतिका लागि पहिलो पटक स्कटल्यान्डमा यो नेपाली मेला अवलोकन गर्न आउनुभयो। कस्तो भयो भनेर हामीले केही साथीहरूसँग पनि केही कुराहरू सोधेका थियौँ। अबको क्रममा हामी प्रस्तुत गर्नेछौँ। कस्तो रह्यो त नेपाली मेला 2025 पहिलो नेपाली मेला स्कटल्यान्डको भनेर आज हामीले गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेका गैर आवासीय नेपाली सङ्घ एनआरएनए स्कटल्यान्डका अध्यक्ष दिवाकर पाण्डे सरसँग सोध्छु। दिवाकरजी नमस्कार,
हजुर नमस्कार शिवजी।
कस्तो भयो यहाँहरूले आयोजना गर्नुभएको यो पहिलो नेपाली मेला?
अवश्य पनि हामीले यो पहिलो मेला एकदमै भव्य र सभ्य रूपमा सम्पन्न भएको हामीले भन्दा पनि यहाँ आएका दर्शकहरूले चाहिँ बताउनु भएको छ चाहिँ यस्तो पो मेला यसरी आयोजना गर्नुभएको भनेर यहाँ उपस्थित भएका हजारौँ दर्शकहरूमध्येले त्योलाई चाहिँ सराहना गरेको देख्दाखेरि पक्कै पनि यो कार्यक्रम भव्य भएको छ भन्ने हामीलाई लागेको छ।
त्यो बाहेक दूतावासले जुन यहाँ आज राजधानी काउन्सिलरका सेवाहरू दिने भन्नुभएको थियो, त्यो चाहिँ कतिको सफल भएको हो?
हजुर, त्यो पनि हामीले चाहिँ नेपाली मेलालाई नै बढी फोकस गरेका थियौँ, तर त्यसको बावजुद पनि त्यही बेलामा हामीले चाहिँ अब यहाँ घुम्ती सेवा पनि सञ्चालन गरौँ भनेर घुम्ती सेवा सञ्चालन गरेका थियौँ। त्यसबाट पनि प्रशस्त मान्छेहरूले चाहिँ लाभान्वित हुनुभएको छ। यहाँ भित्र हाम्रो घुम्ती सेवा चलिरहेको थियो भने बाहिर नेपाली मेला चलिरहेको थियो। नेपाल एम्बेसी लन्डनले जुन यो आयोजनाको लागि प्रमुख जिम्मेवारी गर्नुभयो र घुम्ती सेवा गर्नुभयो, त्यसको लागि महामहिमज्यू, उपनियोग प्रमुखज्यू लगायत एम्बेसी परिवारप्रति हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
अब यहाँ कार्यक्रममा सहभागी हुनुभएका स्टल व्यापारिक, व्यावसायिक र प्रोफेसनल म्युजिक सङ्गीत सबै टिमहरूको साथले सम्पन्न भएको छ। समग्रमा के भन्नुहुन्छ दिवाकरजी तपाईँ एनआरएन स्कटल्यान्डको अध्यक्षको नाताले?
एकदमै हामी यहाँको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी नै हामीमाथि काँधमाथि थियो। एमएससीले हामीलाई एनआरएनए स्कटल्यान्डलाई प्रमुख जिम्मेवारी र यहाँका सङ्घ संस्थाहरूलाई मिलाएर यो कार्यक्रमको आयोजना गर्नु भन्नुभएको थियो। त्यसैअनुसार सबै सङ्घ संस्थासित हामी समन्वय गऱ्यौँ। यो गर्नलाई त्यति सजिलो थिएन। हामी एक महिनाभन्दा धेरै खटेर यो कार्यक्रम गरेका छौँ। यसमा चाहिँ विभिन्न तहबाट हामीलाई सहयोग गर्नुभयो। यहाँका सबै सङ्घ संस्थाहरू, यहाँका सामाजिक व्यक्तित्वहरू, यहाँ समग्र युकेका सामाजिक व्यक्तित्व धेरै 7-8 घन्टा ड्राइभ गरेर यो कार्यक्रमको लागि आउनुभएको छ। कति फ्लाइट छुटेर हाम्रो अरू पनि डबल फ्लाइट काटेर र स्कटल्यान्डमा पुग्नुपर्छ भनेर आउनुभएको छ। सामाजिक अभियन्ताहरू, पत्रकारजी हजुर जस्तो पत्रकारजीहरू यसरी आएर हामीलाई सहयोग गर्नुभएको छ। र यसो गरेर हामीले यसमा चाहिँ नेपाली एउटा टिपिकल खानाहरूको लागि भनेर स्टलहरूको व्यवस्था गरेका थियौँ। नेपाली खाना फुडहरू त्यसमा प्रशस्त मात्रा उहाँहरूले भर्खर मैले सोधेँ कस्तो भयो त तपाईँहरूको स्टल भन्दा एकदमै राम्रो, हामीले त खानै पुऱ्याउन सकेनौँ त्यस्तो खालको भयो भनेर भन्नुभएको छ। भनेपछि उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ र कार्यक्रम सबै राम्रो भएको हामीले महसुस गरेका छौँ। त्यसको लागि समग्र सबै स्कटल्यान्डवासी दाजुभाइ दिदीबहिनीहरू, युकेवासी दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरू र हाम्रो साउन्डमा सहयोग गर्ने हाम्रो हेम विष्टज्यू लगायत सम्पूर्ण स्टल राख्ने साथीहरू, स्वयंसेवक भोलिन्टियरमा खटिएका साथीहरू लगायत सबैलाई चाहिँ मेरो तर्फबाट र यो हाम्रो एनआरएन स्कटल्यान्डको तर्फबाट सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको योगदानले नै यो कार्यक्रम सफल भएको छ भन्ने मैले विश्वास गरेको छु।
हुन्छ दिवाकरजी, समय संवाद र यो सफलताको लागि अझै शुभकामना दिन चाहन्छु। नमस्कार हजुर।
धेरै धेरै धन्यवाद। उहाँबाट लन्डनबाट आएर हाम्रो यो पुललाई संसारभरि पुर्याइदिनु भएको छ। लन्डन नेपाल परिवार र हजुरप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
बेलायतको स्कटल्यान्डमा आज नेपाली मेला सम्पन्न भयो, पहिलो नेपाली मेला। बेलायतका लागि नेपाली दूतावासबाट यहाँ काउन्सिलर, राजधानी र विभिन्न सेवा सुविधा पनि यही कार्यक्रम स्थलमै गरियो। यसका लागि उपनियोग प्रमुख विपिन दवाडी सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
स्कटल्यान्डमा आज नेपाली मेलासँगै दूतावासले आफ्नो सेवा सर्भिस पनि दिनुभयो। खासमा के के भयो यहाँ भनेर दाजुभाइ दिदीबहिनीहरूलाई बताउने दूतावासको तर्फबाट।
Thank you Shiv sir. यो हामीले चाहिँ नेपाली मेलासँगै यो एरियामा अलि टाढा नै छ नि त, स्कटल्यान्ड टाढा छ, ग्लासगो, एबरडिन, फाइफ, डन्डी यो एरियामा बस्नुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, परिवारहरू, उहाँहरूलाई सेवा दिने अवसर चाहिँ यसलाई चाहिँ नगुमाउँ भन्ने लाग्यो र कतिजनाको माग पनि थियो, किनभने टाढा छ, धेरै माइल टाढा गर्नुपर्ने छ, व्यक्तिगत खर्च गरेर आउनुपर्ने छ दूतावाससँग। त्यसो हुँदाखेरि यदि उहाँहरू मेलामै आउँदै हुनुहुन्छ भनेदेखि त यो अवसरमा हामीले यो सुविधा दिनैपर्छ, सेवा दिनुपर्छ भन्ने लागेर गरियो र रेगुलर राजधानीको सेवा, भिजा लगायतका कुराहरू र जति यहाँबाट दिन सकिन्थ्यो, रिमोटली सर्भिस दिनपर्ने विषयमा सबै कुरा नै हामीले सेवा दिएका छौँ र त्यो बाहेकको एम्बेसी नै आउनुपर्ने, दूतावास नै आउनुपर्ने विषयलाई चाहिँ हामीले गाइड गरेका छौँ उहाँहरूलाई कि यी कुराहरू, प्रक्रियाहरू, यो डकुमेन्टहरू पुर्याएर आउनुभयो भनेदेखि तपाईँहरू छोटो समयमै सेवा लिएर जान सक्नुहुन्छ भनेर जानकारी गराएका छौँ।
आयोजक स्थानीय नेपाली दाजुभाइ दिदीबहिनीका विभिन्न सङ्घ संस्था लगायत गैर आवासीय नेपाली सङ्घका साथीहरूले पनि यो तयारी गरिदिनु भयो र दूतावासले आयोजना गरिदिनु भयो भनेर कतिको उत्साहित पाउनुभयो यहाँका स्थानीय दाजुभाइ दिदीबहिनी नेपालीहरू?
त्यो चाहिँ मैले तपाईँलाई सोध्नुपर्ने हो खासमा, किनभने तपाईँ सबैजना कहाँ पुग्नु भएको छ होइन। मैले बोल्दाखेरि मैले अलिक बढी बोलेर चाहिँ अलिकति भनौँ न, अलिकति एक्जाजरेट गरे जस्तो, ओभररेट गरे जस्तो हुनसक्छ। तर अनेस्टली म एकदमै इन्डिपेन्डेन्ट हिसाबले, न्युट्रल हिसाबले भन्दाखेरि तपाईँले सुरुमै भन्नुभयो पहिलोचोटि दूतावासले आयोजना गरेको भन्ने कुरा, त्यो अहिलेको रिसेन्ट हिस्ट्रीमा अलि अगाडि त सायद भयो भएन, मलाई जानकारी अलिकति कम भयो, तर पछिल्ला वर्षहरूमा यो स्केलमा यसरी स्कटल्यान्ड केन्द्रित भएर यति ठुलो हजारौँ सङ्ख्या जम्मा गरेर चाहिँ यस किसिमको मेला भएको मेरो जानकारीमा थिएन र यहाँका वर्षौँदेखि बस्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यो कुरा भन्नुभयो र म चाहिँ एकदमै एक्साइटेड पनि भएँ, किनभनेदेखि यो दुई तिनवटा कारणले। एउटा कुरा जुन भेनुमा हामी गरेका छौँ त्यो एकदमै ऐतिहासिक महत्त्वको ठाउँ छ र यहाँ चाहिँ हामीले पर्यटक खोज्नै पर्दैन, विदेशी खोज्नै पर्दैन, उहाँहरू आफै हिँड्नुहुन्छ। यहाँ हजारौँ व्यक्तिहरू यो गार्डनमा चाहिँ गएर हिँडिराख्नु भएको छ, बस्नु भएको छ, हेर्नु भएको छ, के भएको रहेछ, कसको झन्डा हो, के कार्यक्रम हो, होइन, के को लागि गरे हो भनेर सार्वजनिक स्थलमा भएको प्रोग्राम त सबैले गर्ने भयो। सँगै झाँकीको कुरा भयो, यो भेनु मात्रै नभएर त हामीले झाँकी पनि राख्यौँ, सिटी सेन्टरबाट यहाँसम्म पैदल यात्रा गऱ्यौँ, राजु साहबले लिड गर्नुभयो, कम्युनिटी लिडर्सहरू हुनुहुन्थ्यो। त्योभन्दा ठुलो कुरा चाहिँ यहाँको झन्डै 2 दर्जनभन्दा बढी सङ्घ संस्थाहरूलाई सहभागी हुनुभयो। यो भनेको अभूतपूर्व सफलता हो, किनभने लन्डन भनौँ न बेलायतको एकदमै बिजी लाइफमा यसरी समय निकालेर भनौँ न, मैले त साना साना बच्चाहरू बिचरा स्कुल जाने भाइ बहिनीहरू, साना साना छोराछोरीहरूदेखि ठुला अलिकति एजिङ ग्रुपका मान्छेहरूले पनि यसरी समय निकालेर आइदिनु भनेको, स्कुल बिदा लिएर आउनु भनेको, म जानुपर्छ र भन्नको सट्टा म नगए छुट्छु कि भन्ने माहौल बन्नु भनेको, यो चाहिँ मैले त एकदमै उहाँहरूलाई जति धन्यवाद दिए पनि दिनु कमै हुन्छ जस्तो लाग्छ। र सँगसँगै हाम्रो क्याबिनेट सेक्रेटरी आएर उहाँले पनि आतिथ्यता ग्रहण गरिदिनु भयो, दुई शब्द बोलिदिनु भयो। अरू हाम्रा चाहिँ साइन्टिस्टहरूले बोलिदिनु भएको छ रोयल बोटानिकल गार्डनका। र हामीलाई चाहिँ यो चाहिँ भनौँ न एक किसिमको कन्फिडेन्स के बढाएको छ भनेदेखि आउने वर्षहरूमा चाहिँ यसलाई अझै व्यापक तरिकाले गर्न सकियो भनेदेखि।
अहिले हामी स्कटल्यान्डको नेपाली मेला अवलोकन गर्न वरिष्ठ पत्रकार सुमन खरेल दाई आउनुभएको छ। दाई, आज यहाँको यो पहिलो नेपाली मेलाको अवलोकनमा देखिएका दृश्य, यहाँको नेपाली कला संस्कृति लगायत यहाँ आयोजक दूतावास के कस्तो भूमिका रहेर नेपाली मेला सम्पन्न भयो भन्ने दाईको भनाइ।
पहिलो भनेको धन्यवाद भाइ, पहिलो भनेको जे पनि कठिनै हुन्छ, अनुभव पनि हुँदैन र सोचे जस्तो पनि हुँदैन। त्यो जीवनको हरेक मोडमा त्यो कुरा लागु हुन्छ। त्यस्तै यो पनि पहिलोचोटि होइन स्कटल्यान्डमा NRN UK को स्कटल्यान्ड शाखा होइन त, र नेपाली दूतावासले संयुक्त रूपमा गरेको यो कार्यक्रम अलि भव्य नै हिसाबले सम्पन्न भयो होइन। कमी कमजोरी हरेक कार्यक्रममा हुन्छन्, यहाँ पनि पहिलो कार्यक्रममा केही तालमेलका कमजोरीहरू अवश्य पनि थिए र सबैले त्यसलाई महसुस उहाँहरूले नै गर्नुभएको छ र अर्कोचोटिदेखि त्यस्तो हुने छैन। कामको विभाजन अलि स्पेसिफिक रूपमा गरियो भने चाहिँ अलि ओभरल्याप हुँदैन भन्ने हिसाबले कुरा भएको छ। त्यसको अलावा चाहिँ एकदमै सटिक रूपमा जुन एउटा नेपाली कला, साहित्य, सङ्गीत होइन, संस्कृति झल्काउने उद्देश्य थियो, त्यो चाहिँ राम्रो हिसाबले चाहिँ प्रदर्शन भएको र खास गरी चाहिँ मलाई राम्रो लागेको चाहिँ सेकेन्ड जेनेरेसनका होइन किशोर किशोरीहरूको त्यो नेपाली गीत सङ्गीत होइन संस्कृतिप्रतिको, पहिरनप्रतिको, वेशभूषाप्रतिको त्यो माया, त्यो स्नेह जुन उहाँहरूले प्रदर्शन गर्नुभयो आफ्नो नृत्यहरू गीतहरूबाट, त्यो चाहिँ साह्रै नै सराहनीय कुरा हो। किनकि हामी जहिले पनि कुरा गर्छौँ पहिलो पुस्ताले त ठेग्लान् नेपाली संस्कृतिलाई, दोस्रो पुस्तामा त्यो जाला कि नजाला भन्ने पिर सधैँ यहाँका मानिसहरूले लिएको पाइन्थ्यो। त्यो चाहिँ यसो हेर्दाखेरि आहा, यी केटाकेटीले भोलि नेपाली कला संस्कृतिलाई लान सक्छन् अगाडि भने जस्तो लाग्यो यो मेलाबाट चाहिँ।
पहिलो पटक स्कटल्यान्डमा ऐतिहासिक नेपाली मेला सम्पन्न गर्नुभएको छ। काशीराम भण्डारी हुनुहुन्छ, सफल युवा व्यवसायी। आज तपाईँहरूको आफ्नै गाउँठाउँका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली दूतावास, यहाँका स्थानीय सङ्घ संस्था सबै मिलेर एउटा छाता तरिकाले नेपाली मेला सम्पन्न गर्नुभएको छ नि, समग्रमा कस्तो रह्यो आम दर्शकहरूलाई बताउने?
अनि एकदम राम्रो भएको छ। हाम्रो यो पहिलो मेला हो। यसलाई चाहिँ अब थोरै केही कमी कमजोरी भएको भए पनि हामीले सरी भन्छौँ, तर एकदमै राम्रो आजको प्रोग्राम चाहिँ राम्रो, भव्य, सभ्य, राम्रो तरिकाबाट भएको छ। अब केही साना मसिना कुराहरू केही हुन्छन्, त्यसलाई पनि अन्यथा अब हामीले अर्कोचोटि सुधार्ने प्रयास गर्नेछौँ, तर प्रोग्राम चाहिँ एकदमै राम्रो भएको छ।
कति जतिको उपस्थिति रह्यो होला समग्रमा?
1000 1200 1200को आसपास होला, त्योभन्दा धेरै त।
हजुर, त्यति। स्कटल्यान्डका कुन कुन ठाउँबाट आउनुभयो होला दाजुभाइ दिदीबहिनी?
हामीहरू चाहिँ अहिले हाम्रो यहाँ आउनेमा चाहिँ Aberdeen, Perth, Dundee, Stirling, Falkirk, Glasgow, Ayr अनि गएर एडिनबरा भयो।
हजुर,
अब लगभग यो एरियाबाट सायद त्यसपछिको भनेको लन्डनतिरबाट बर्मिङहम, लेस्टर, लिभरपुल, लन्डनतिरबाटै आउनुभएको छ धेरै साथीहरू।
अतिथि पाहुनाहरू आउनु भएको
हिजोदेखिबाट एकदमै एकदमै हिजो मेरोमै 12-15 जना मेरोमै बस्नु भएको थियो। एकदम राम्रो।
छ। समग्रमा आउने पाहुनाहरू, अब यहाँ यो कार्यक्रम हेर्न आउने दर्शकहरू र यो पटक हेर्न आउन नपाउनेहरूका लागि काशीराम भण्डारीको के छ सन्देश?
यो अहिलेको चाहिँ अब प्रोग्राम हामीले सकेसम्म राम्रै गरेका छौँ भनेका छौँ। त्यस्तो अब अर्कोचोटिलाई चाहिँ अहिले आउन नपाएका जति अर्कोचोटि अवश्य आउनु होला। केही कमी कमजोरी भए पनि हामीलाई सुझाव दिनु होला भन्न चाहन्छु। Thank you, thank you.
नमस्कार।
हजुर नमस्कार। यो अहिले हामी एडिनबराको यो स्टेडियममा एकदम भव्यताका साथ ठुलो प्रोग्राम गरियो। यहाँ शिवजी पनि आएर हाम्रो यो माहौललाई रेकर्डिङ गर्ने एकदम राम्रो गर्नुभयो। त्यो हुँदाखेरि उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। हामी NRN plus MBC 15वटै सङ्घ संस्थाहरूले धेरै पहल गर्दा गर्दै पनि हामी केही कमजोरीहरू त भयो होलान्, काम गर्दा केही कमजोरी हुन्छन्, त्यसमा पनि हामी धेरै राम्रो गर्छौँ भनेर लागिरहेका थियौँ। राम्रै भयो जस्तो हामीलाई लागिरहेछ। तपाईँहरूको के सुझाव छ, सुझाव सल्लाह केही भएमा हामीलाई दिनुहोला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
तपाईँको नाम के हो
मेरो नाम सुशीला रुम्बा।
अनि नेपाल घर कहाँ नि?
मेरो हेटौँडाबाट।
कति भयो युके को स्कटल्यान्डमा?
5 इयर्स हुन लाग्यो।
आज नेपाली मेला कस्तो देख्नुभयो?
एकदम राम्रो लाग्यो। फर्स्ट टाइम भयो यहाँ स्कटल्यान्डको एडिनबरा भन्ने ठाउँमा, एकदम खुसी लागिरहेछ, एकदम रमाइलो भयो। हाम्रो भाउजूहरू सबैजना यहाँ आउनुभयो दाईहरूसँग, एकदम रमाइलो लागिरहेछ मलाई चाहिँ पर्सनली। तर अर्गनाइज भए अलिक अर्गनाइज भएन जस्तो चाहिँ लागिरहेछ, फर्स्ट टाइम भएर पनि होला। होपफुल्ली नेक्स्ट इयर अब आउने अर्को इयरहरू राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागिरहेछ।
हस्, thank you so much. हस्।
Thank you, thank you.
पहिलो पटक ऐतिहासिक नेपाली मेला सम्पन्न गर्नुभएको छ। हाम्रो फलोवर्स भ्युवर्सले स्कटल्यान्डमा नेपाली मेला कस्तो हुन्छ, कला संस्कृतिका विषयमा के के कुराहरू हुन्छन् भन्ने एउटा चासो थियो। आज समग्रमा तपाईँको परिचयसहित आम दर्शकहरूलाई र आयोजक तपाईँहरू सम्पूर्ण साथीहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर, धन्यवाद शिवजी। म शशि कार्की, एनआरएनए युके केन्द्रीय सदस्य। हामीले यो कार्यक्रम विशेष गरेर नेपाली दूतावासको आयोजनामा उहाँहरूले हामीसँग साथ सहयोग माग्नु भएको कारणले र उहाँहरूले त्यति मात्रै होइन, स्कटल्यान्डमा एउटा राम्रो किसिमको नेपाली लाई नेपाललाई चिनाउने खालको, नेपालीपन झल्किने खालको एउटा मेलाको आयोजना गरौँ भनेर हाम्रो डिसिएम विपिन डुबाडीजीले कुरा राख्नु भएपछि यो कुरालाई मैले र केही साथीहरू मिलेर यसलाई चाहिँ गर्ने निर्णय गऱ्यौँ र यो सबै सङ्घ संस्थाहरूमा लगेर हामीले चाहिँ यसलाई कोअर्डिनेसन गर्ने काम गरेका हौँ। र यो मेला एकदमै भव्य रूपमा सफल भएको मान्दछु म। अभियसली केही कमी कमजोरीहरू हामीबाट भएका छन्, हामी सिक्दैछौँ। आगामी दिनहरूमा हामीले योभन्दा धेरै राम्रो र धेरै आकर्षक किसिमको कार्यक्रम गर्नेछौँ भन्न चाहन्छु शिवजी।